हेलो अनि नमस्ते हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत पनि छ। अनि मेरो युट्युब च्यानलमा तपाईहरुले सब्स्क्राइब गर्नुभयो कि भएन, यदि गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला। अनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई एकदमै मेरो मनैदेखि welcome पनि छ। लाइक, सब्स्क्राइब, सेयर पनि गर्न नभुल्नुहोला भन्दै नयाँ जानकारी दिन चाहन्छु म तपाईलाई सपना सम्बन्धी, सपनाशास्त्र सम्बन्धी। मलाई धेरै ज्ञान भएको हुनाले, मलाई पुरानो व्यक्तिहरूले सिकाएको भएको भएर, मेरो हजुरबुवाहरूले, बाजेहरूले सिकाएको भएको भएर म त्यो ज्ञानहरू हजुरलाई पनि दिन चाहन्छु। एकदम सरल सजिलो तरिकाले तपाईलाई भन्न चाहन्छु कि सपनाशास्त्र अनुसार एउटा कस्तो हुन्छ भन्दा, सपनाशास्त्रमा धेरै जस्तो मान्छेको कौतूहल्यता के हुन्छ भने सपनामा यो हरियो चिज देखेको के होला, हरियो रुख वृक्ष देखेको हैन, पिपलको बोट देखेको के होला भन्ने एकदमै जिज्ञासा लाग्छ नि। यो असाध्यै राम्रो मानिन्छ। पिपलको बोट, हरियो पिपलको बोट देख्नु, हरियो बोट बिरुवा देख्नु हैन, अझ यस्तो फलेको मकैको घोगाहरू लागेको देख्नु अथवा चाहिँ अन्य जुन कुनै पनि चिजहरू फलेको हरियो लटरम्म देख्नु हैन, यस्तो देख्नुहुन्छ भने असाध्यै राम्रो मानिन्छ, शुभ सङ्केत मानिन्छ त्यो सपना। सपना कस्तो हुन्छ भन्दा धेरै किसिमको सपनाहरू हुन्छन्। कोही सपनाहरू एक हप्ताभित्र लाग्छन् भने कोही दिनमै लाग्छन् हैन। जस्तो आज देख्यो आजै लाग्छ कुनै सपना, कुनै सपना एकदमै ढिलो लाग्छ, वर्ष यता लाग्छ, वर्ष एक वर्ष लाग्छ हैन। अनि त्यस्तो सपनाहरू हुन्छन्। त्यही भएर सपनाशास्त्र अनुसार सपना धेरै मात्रामा देख्नु राम्रो मानिँदैन, तर केही मात्रामा कहिलेकाहीँ सपना देखिन्छ भने एकदमै राम्रो पनि मानिन्छ। अझै एकदमै धेरै निदाउँदा देखेका सपनाभन्दा आँखा सुत्नु बित्तिकै झलक्क देखेका सपनाहरू वास्तवमै ती वास्तविक हुन जान्छन् यस्तो खालको सपनाहरू देखियो भने। अनि यसरी फलेको हैन, यसरी जुन कुनै वृक्षमा चाहिँ फल लागेको हैन, हजुरहरूले कुनै पनि वृक्षमा फलहरू फुलहरू लागेको देख्नुभयो भने हैन, हरियो हरियाली देख्नुभयो भने, हरियो पहाड, हरियो नदी, खुला एकदमै सफा नदी देख्नुभयो भने, फलेर एकदमै पाकेको देख्नुभयो भने हैन, असाध्यै राम्रो मानिन्छ त्यसलाई सपनाशास्त्र अनुसार। त्यसले धेरै अब आउने आगामी दिनहरू एकदमै राम्रो हुनेवाला छ भन्ने कुराको सङ्केत गर्दछ। फलेको चिजहरूले, हरियो चिजहरूले, हरियो वृक्ष अनि एकदमै फुलेका, एकदमै मलमल मलमलाएका हुन्छन् नि, एकदमै मौलाएका, एकदमै मौलाएर फलेको चिजहरू देख्नुहुन्छ भने असाध्यै राम्रो मानिन्छ त्यसलाई। अनि कसैले देख्नुहुन्छ भर्खर फुल यस्तै जस्तो कि फुल चाहिँ नफुलेको तर हाँगाहरू लागेर यस्तो भएको छ भने त्यो सुरुवातको क्रम हो। हजुरको चाहिँ अब चाहिँ हजुरको उन्नति प्रगति हुनका लागि केही समय छ है, छिटै उन्नति प्रगति हुनेवाला छ भन्ने खालको सङ्केत हो। यदि यो फुलको वृक्षमा फुलहरू, हाँगाहरूमा फुलहरू लटरम्म फुलेका फुलहरू, पहेँला फुलहरू देख्नुहुन्छ भने असाध्यै राम्रो मानिन्छ। त्यसलाई पितृको आशीर्वाद, आफ्नो बितेर गइसकेको पितृको आशीर्वाद मानिन्छ त्यसलाई। यी फुलहरूको पनि सङ्केत हुन्छ। फुल फुलेको विभिन्न खालका फुलहरू फुल्छन्, तीमध्येमा एकदमै राता रङ्गिला फुल फुलेको देख्नुहुन्छ, एकदमै रङ्गीचङ्गी देख्नुहुन्छ भने त्यसले हजुरलाई प्रकृतिले, भगवान ईश्वरले साथ दिइराख्नु भएको, दाहिने भइराख्नु भएको शुभ सङ्केत मानिन्छ। अनि हजुरलाई पहेँलो सेतो फुल देख्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँको देवपितृ एकदमै खुसी हुनुहुन्छ भन्ने सङ्केत संज्ञा दिएको हो तपाईँलाई हैन। धेरै किसिमका सपनाहरू छन्। सपनाशास्त्र अनुसार धेरै किसिमका फाइदा बेफाइदाहरू पनि छन् हैन। कुनै सपनाले साह्रै मानव जीवनमा एकदमै राम्रो सकारात्मक असर पार्छ भने कुनै सपनाले हजुरलाई एकदमै नकारात्मक, साह्रै नराम्रो, नमिठो सङ्केत चाहिँ दिन्छ। त्यसले गर्दा जीवनमा धेरै उतार चढावहरू आउन सक्छ। जीवनका धेरै उतार चढावहरू हुने क्रममा कस्ता सपना देखिन्छ भने धेरै यात्रा गरेको सपना, धेरै यात्रा अधिक यात्रा गरेको सपना देख्नुहुन्छ भने हजुरका जीवनमा धेरै सुख दुःखका पलहरू आउनेछन्। ती क्षणहरूलाई हजुरले पार गर्नुपर्नेछ, ती उतार चढावमा तपाईँहरू यात्रा गर्नुपर्नेछ भन्ने किसिमको सङ्केत हुन्छ। धेरै यात्रा गरेको देख्नुहुन्छ सपनामा। यात्रा भन्नाले तपाईँले पर्वत श्रृङ्खलामा यात्रा गरेको, मन्दिरमा, मठ मन्दिरमा यात्रा गरेको देख्नुभयो भने शुभ सङ्केत हो। त्यसले तपाईँको जीवनमा असाध्यै मिठास ल्याउँछ हैन, खुसी ल्याउँछ भने जस्तो तपाईँले गाडीमा, कतै बाइकमा हैन, जीपहरूमा यात्रा गरेको देख्नुहुन्छ भने असाध्यै एकतर्फबाट छोटो मिठो खालको यात्रा गरेको, हरियो वन जङ्गल यात्रासँगै यात्रा गरेको देख्नुभयो भने असाध्यै राम्रो मानिन्छ। तर तपाईँले एकदमै अप्ठ्यारो बाटोमा हैन, एकदमै पहिरो गएको अथवा चाहिँ बाटो बिग्रिएको, हिँड्दा हिँड्दै गन्तव्यमा नपुगेको त्यस्तो खालको सपनामा गाडीमा कुनै पनि तपाईँले यातायातको साधनमा यात्रा गर्नुभयो भने त्यो तपाईँको जीवनमा धेरै उतार चढाव आउनेवाला छ। तपाईँको जिन्दगीमा, जीवनमा धेरै दुःखका क्षणहरू पनि तपाईँले पार गर्नुपर्नेछ भन्ने किसिमको सङ्केत हो। यसरी तपाईँले यी सपनामा यसरी हरियाली मैले देखाए झैँ यस्तो मकैको वृक्ष अथवा कुनै पनि वृक्ष तपाईँले हरियो यसरी चाहिँ फलेर फुलेको देख्नुभयो भने असाध्यै राम्रो सङ्केत मानिन्छ यसलाई सपनाशास्त्र अनुसार। भन्दै धेरै किसिमका सपनाहरूको बारेमा मलाई जानकारी भएको हुनाले म हजुरलाई धेरै सपनाको बारेमा जानकारी दिँदै जानेछु भन्दै हजुरहरूलाई मेरो युट्युब च्यानलमा welcome गर्दै अनि लाइक सब्सक्राइब पनि गर्न भन्दै म मेरो तर्फबाट तपाईँहरूलाई धन्यवाद दिँदै बिदा चाहन्छु। हस्त नमस्कार।